दर्शकवृन्द नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या लगायत चिया उद्योगलाई प्रवर्धन र प्रोत्साहन दिने विषयमा सक्दो पहल गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दिए आश्वासन। नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई दिए सुझाव। इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल दर्ता हुन नयाँ प्रतिबन्ध लगाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। नेपालमा अहिले दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आज टिकटक मात्र रहेको जानकारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईद्वारा राष्ट्रिय किताबखानाको छड्के अनुगमन। शिक्षकहरूले पेन्सन पट्टा बनाउनका लागि पेन्सन पट्टाका लागि अर्थ मन्त्रालयबाट आएको अध्यादेशमा नयाँ व्यवस्था भएकाले सोही अनुसार कार्य गर्न निर्देशन। नेपालमा महिलामा पाठेघरको क्यान्सर भयावह अवस्थामा रहेको भन्दै अब त्यसलाई न्यूनीकरण गर्न मन्त्रालय लागि परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा जानकारी। अब केही हप्तामा क्यान्सरका बिरामीलाई दिने किमोलाई निशुल्क गर्ने व्यवस्था गरिने दावी। बिहिबार राष्ट्रिय सभाका बैठकमा अनिवार्य उपस्थितिका लागि राजनीतिक दलहरूले आफ्नो सांसदलाई निर्देशन। राष्ट्रिय सभामा रहेका दल प्रमुख सचेतक र सचेतकले म्यासेज र टेलिफोनबाटै सांसदहरूलाई काठमाडौँ भए नछाड्न र बाहिर भए बुधबार बेलुकासम्म आइसक्न आग्रह। बागमती प्रदेश सभाले 5वटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत। बुधबार नै बसेको बैठकमा प्रदेश सभाको पहिलो बैठकमा पेश भएको उक्त विधेयकहरूको सैद्धान्तिक पक्षमा छलफल। अहिलेको व्यवस्था र अवस्था बदल्न आन्दोलन मार्फत धक्का दिनुपर्ने समय आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको तर्क। अहिलेको मार्गचित्रबाट मुलुक समस्याको थप दलदलमा भाँसिने समेत चिन्ता व्यक्त। राष्ट्रिय सभामा पेश भएका अध्यादेश त्यहीँ फेल हुने अवस्था रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। सरकारले भने जस्तो गरेर अध्यादेश पारित गराउन सहज अवस्था नरहेको दावी। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रबि लामिछाने चितवन जिल्ला अदालतमा उपस्थित। सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा बहस सकियो। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै काठमाडौँमा दलित अधिकार कर्मी युवाहरू प्रदर्शनमा उत्रिए। जातीय विभेदजन्य घटनामा गृहमन्त्रीकै संलग्नता रहेको उनीहरूको आरोप। मानव तस्करी तथा ठगीको अभियोगमा सत्तारूढ नेपाली काङ्ग्रेस आछाम क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति ताराप्रसाद खनाल काठमाडौँबाट पक्राउ। उनको साथबाट 2 करोड 70 लाखको चेक समेत बरामद। ताप्लेजुङ जिल्ला स्थित मुकुमलुङ पाथिभरा केबलकार निर्माणका विषयमा भएको विवाद सम्बन्धी सहमतिमा पाथिभरा केबलकारको स्टेसन माथिको निर्माण कार्य स्थगन। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी सेवा लाभ लिएको आरोपमा बाजाङका एक प्रशिक्षकमाथि भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जयपृथ्वी नगरपालिका अन्तर्गतको जालापा माध्यमिक विद्यालय कार्यरत प्रशिक्षक दीपक बोहरा विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। मंकीपक्सको जिन सिक्वेन्सिङ परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अब टेकुमै सम्भव। परीक्षण पश्चात विदेशको प्रयोगशालाको नतिजासँग ट्याली गरिएकोमा नतिजा 100% नै मिल्न आएको डाक्टर भट्टको दावी। बुधबार शेयर बजार परिसूचक नेप्से 4.45 अङ्कले घटेर 2711 अङ्कमा कायम। अघिल्लो दिन 8 अर्ब 91 करोडको कारोबार भएकोमा आज 8 अर्ब 95 करोडको कारोबार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका भ्रमणमा पुगे। नेतन्याहु र ट्रम्प बीच व्हाइट हाउसमा महत्त्वपूर्ण भेटवार्ता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्को हप्ता व्हाइट हाउसको भ्रमण गर्ने तयारी। टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो प्यासिफिक क्वाड साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धता। नेपाल ओलम्पिक कमिटिको निर्वाचनलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल एसियाले मान्यता दिएन। नेपाल ओलम्पिक कमिटीले आइओसीकै रोबरमा विधान संशोधन गर्दै अनलाइन मार्फत निर्वाचनमै उल्टे प्रश्न उठायो। महिला त्रिकोणात्मक T20I cricket सिरिजमा नेपालले लगातार पाँचौं खेलमा हार। काठमाडौँमा जारी सिरिजको आफ्नो पाँचौं खेलमा पनि नेपाल नेदरल्यान्डसँग 10 विकेटले पराजित। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।